म चाहिँ यो के काउली रहेछ, किन नफुलेको होला भनेर कस्तो चकित भएर थिएँ कि लास्टमा त्यसको त त्यो डाँठ पो खाने रहेछ नि। Confusion. What are you doing? के गर्दै हुनुहुन्छ? सुत्नु छैन है, रातभरि ड्युटी गरेर राम्रो
साग टिपेर लट्टे खाने
साग टिप्न लाउनु भएछ फेरि। आराम गर्नु न हौ भनेर नि मान्नुहुन्न केही।
यहाँ नाङ्गे त जस्तो देखिरहेको
छैन, के को नाङ्गी हुनु यो यति फुल लुगा।
फुरी हुन्छ नि। गर्मीले उखपत्र भएर म त
कस्तो राम्रो देखेको क्या त्यो साग चाहिँ कि, म त लट्टे साग होइन त्यो हो नि।
के साग लट्टे हो, कस्तो मिठो पनि लाग्छ फेरि मलाई त।
ए
त्यो तलको डन्ठीसँगै मनपर्छ क्या खानु। आज मजाले बनाएर खानु पर्यो क्या, कस्तो मिठो लाग्छ कि सब्जी चाहिँ। सब्जीमा सबैभन्दा मनपर्ने मलाई लट्टे हो क्या। रायो पनि हो होइन, कुनै बेलाको चाहिँ रायो पनि मिठो हुन्छ, तर अहिले यो सिजनको चाहिँ लट्टे चाहिँ अझ म त रातो सब्जी हुन्छ गिनरिया कि के भन्छ है, गिनेरी साग कि के भन्छ है लट्टेलाई होइन, कैलीहरूले ल्याउँछ क्या ढकीमा बेच्नु हो त्यो गिनरी साग त्यो रातो क्या, अनि मुछेर खाँदाखेरि हातमा लाग्छ नि कलर, म यस्तो फ्यान्टास्टिक लाग्छ क्या मलाई चाहिँ।
अँ त्यो रातो खालको चाहिँ अझ मिठो। हजुर, रातो खालको हो। हजुर, त्यो अझ टेस्टी हुने नि।
टेस्टी पनि फेरि हातमा लागेको मन पर्ने क्या, अझै पनि के भएको उमेरले डाँडा काटे पनि मन त भर्खरको कलिलो।
कसले भन्छ हौ डाँडा काट्यो भनेर? अचम्म।
डाँडा काटोस् न त, काटे पनि के त, काटे डाँडा काट्यो भने फर्काउनु मिल्दैन, आफ्नो बानी छोडिँदैन होइन त गाई।
अब होइन त गाई,
यहाँ के के बुथुरे नखिचाइ।
देखिँदैन, केही देखिँदैन, केही देखाएको छैन
आमा यो रुख कहाँबाट आएको क्या फेरि?
है। कहाँबाट ल्याउनु भएछ? केही लाउनलाई होला।
कम्बरै कम्बरै ए घाँस काटी जति।
के हो यो त?
म यो पियर्स फलेको देख्दा त म त अचम्मै लाग्छ हौ, यत्रो साह्रो पनि लच्किँदो रहेछ पियर्स।
कस्तो मजाको भएछ है। रुखै पो तलतिर ऊ हुँदैछ, बाङ्गिँदैछ नि।
रुखहरू बस्छ क्या कस्तो धेरै। एप्पल पनि कति धेरै फलेको छ। यो एप्पल त फेरि यो मायामा मह मिसाएको भन्ने जस्तो हो नि, यो त महभन्दा गुलियो छ क्या।
हो त्यस्तो है।
ला
के भयो?
ला के भएछ एप्पलको बोटलाई? के हो यो
एप्पल होइन, त्यो पियर्स नै हो।
पियर्स? What is this?
तर के भएको साँच्ची हो नि?
के भएको यो?
What is this?
भेडालाई देखाइहाल्नु पर्यो।
ऊ त लागेको होइन कतै, के अरे के लाग्छ भने लाई लाग्छ, लाई लाग्छ कि के समथिङ भन्छ नि, त्यो त होइन कतै।
आमामा के हो यस्तो यो? केही आइडिया भएन यार त्यसको बारेमा त मलाई।
सम्झ
यिनीहरू फल्यो
गोलभेडा त हाइट त मिल्छ होला हौ गोलभेडासँग त। राम राम गोलभेडा हेर्नु न यहाँनिर।
तर कस्तो नफलेको क्या यसपालि टमाटर,
होइन फल्दैछ तर खै झ्याप्प चाहिँ नभएको कि,
नराम्रो खालको।
फुल्न त फुल्दैछ।
फर्सीको मुन्टा यहाँ छ, यो भातहरू यहाँ राखेर।
फर्सीको मुन्टा चाहिँ एकचोटि खान मन लागिरहेछ हौ।
अहिले त खानु मन त छैन फर्सीको मुन्टा, लट्टे नै मिठो लागिरहेछ।
फर्सीको मुन्टा चाहिँ
आज त घाइते ऊ के अरे मैले देखिरहेको थिएँ,
कहाँनिर देख्नुभयो अस्ति मैले?
हिजो पनि यहाँ चढ्दै थियो होइन, आज पनि अघि एकछिन त्यो छानामा आएको थिएँ क्या, कति नसकी लड्दै थियो।
हजुर, ए
त्यो त यतातिर बसेको हुन्छ फेरि कुनाकामा। बेबी कहाँ गयो?
छ, त्यो त हुनसक्छ
आमा उयो बसिरहेछ, नगर नगर, उठ्छ है।
हो
ऊ त गमलाको थुपारेको त्यो माटोमा क्या, मेरो चप्पलै छोडेर आएँ भएको।
साँच्चै। हो त नि, आमै बसिरहेको कस्तो ज्ञान आमा
बेबी आउनुहोस् बेबी, ए म नि त बेबी।
हेर्दैछ हेर्दैछ, हेर्नु न यहाँ, आमा हेर्दैछ
यसलाई पक्रेर पाल्यो भने आफैसँग बस्ने हुन्छ होला क्या नि।
हो, हेर्नु न यहाँ हेरेको। फेरि यहाँ छोडेर कहीँ नजाने रहेछ बिचरा, उड्ने भयो कस्तो हेर्नु हेरेको यहाँ
I बेबी, आऊ बेबी, आऊ कालीचरी।
हेरिरहेछ पो हो। आमा कस्तो मजाले हेरेको,
आमै यसलाई माया गर्यो भने कति आउँथ्यो होला है, घरभित्रतिर बस्थ्यो होला क्या।
उसले यहाँ हेर्दैछ कि, तर यसलाई डर के बा के गर्छ कि भनेर, गर्न त केही गरेको छैन।
कस्तो डर। तर कसरी यसलाई एकपल्ट पक्रेपछि त होइन, लुटुपुटु गरेपछि त भाग्दैन थियो होला। तर हेर न हेरेको।
हेर्नु यहाँ हेरेको, हेर्नु न यहाँ, आमा हेर्दै पो छ के गर्छ कि भनेर।
अनि त्यसको ढाँडा फेरि केले उ गर्दैछ, रातो पो छ।
हो कहाँ कसो कुनै किराहरूले उ गर्दैछ बिचरा।
बिचरा त्यो भएको मेरो चप्पलै त्यहाँ छोडिराखेर आएको छु।
चप्पलै छोड्नु बिचरा, भाग्छ कि भनेर चप्पलै छोड्नु भएछ फेरि दिदीले।
एउटा मात्रै खुट्टामा छ मेरो चप्पल।
माया के चराप्रति। अझ के पो सिटामोल प्यारासिटामोल पो लगाइदिनुपर्छ भन्दै हुनुहुन्थ्यो त अस्ति यहाँ।
प्यारासिटामोल खुवाइदिएकै पो मैले भोलि।
अस्ति नै पहिला यसरी नै बिरामी हुँदाखेरि समातेर प्यारासिटामोल खुवाइदिनु भएको अरे दिदीले। यस्तो पो पन्छी लभरहरू। भनेपछि आज भात डरै खाइहाल्ला जस्तो छ यो सागसँग।
आज चाहिँ नि यस्तो मुसेर हरापसिङ खाइन्छ कि थाहा छैन, यस्तो मिठो हरामी छ, हरामी हरामी खाइदिन्छु क्या म।
हरामी कता गयो, हरामी छ भनेर भन्नु।
यस्तो मनपर्छ मलाई लट्टे। फेरि यो लट्टे त यसरी जगाउनुको लागि त यसलाई त यति मेहनत छ कि हाम्रो लट्टे जगाउनुमा के गर्नु। सुँगुरलाई स्वर्ग लाँदाखेरि त्यहाँनिर डट डट खान पाइन्छ भन्थ्यो अरे, पाइँदैन भनेपछि तलै झरेको अरे नि त
सुँगुर
भने जस्तै हो क्या। म पनि जति जे गरे पनि आफ्नो बानी कहाँ जान्छ। लट्टेको साग भयो, कर्कलोको गाभा भयो, आमामामा
साँच्ची कर्कलो चाहिँ नपाउनु रहेछ क्या हो दिदी
कर्कलो यहाँ रोप्यो भने हुन्थ्यो कि भन्ने जस्तो लाग्छ क्या। त्यो काठमाडौँको कस्तो मिठो खालको कर्कला छ, त्यसको चाहिँ गाना लिएर यहाँ छर्नु पाएदेखि चाहिँ कति हुन्थ्यो होला भन्ने जस्तो लाग्छ क्या।
है?
तर कहिले पनि दिमागमा नआउने क्या त्यो। अब साथमा ल्याउन नि नपाउने बिरुवा बिरुवाहरू टाढो। अनि त्यो त्यहीँनिर बसिराखेको रहेछ,
होइन, यो कहीँ जाँदैन, उडे पनि बिचरा यहीँ यतिभरि हुन्छ के।
माया लाग्दो क्या बिचरा।
फेरि यहाँ यसो खानेकुराहरू हरियाली पनि देख्दो हो बिचरा, उसलाई यहीँ मन पनि पर्दो हो
फेरि आफ्नो एरिया पो हुन्छ अरे त यिनीहरूको पनि, आफ्नो एरियामा के अरे अरूहरूलाई आउनु दिँदैन अरे क्या।
है। अँ
आफ्नो आफ्नो खाने ऊ हुँदो होला नि त एरिया यिनीहरूको पनि। यहाँ फेरि हामी चाहिँ के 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 फालिदिइराख्छौँ नि त चिसोहरू, त्यही भएर पनि हो क्या। अनि के साह्रो हावा चलेको चैत वैशाख जस्तो नेपालको।
हुरी बतास चाहिँ कहिले चाहिँ अस्ति कस्तो भएको थियो,
अस्ति चाहिँ फेरि भुक्क रिसाएको जस्तो एउटै थिएन हावा।
एउटा हावा नचलेको, राम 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 बुम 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 भएर।
आज चाहिँ फेरि
राईको साग पनि छर्नु त भएछ माले, तर खै बाबाले हिजो भन्नुभएको के यो सागलाई सुक्खा भयो भने मात्रै निकाल्नु है भनेर भन्दै हुनुहुन्थ्यो कि यो बिउ के
कुन सागलाई ए सुकेपछि मात्रै,
सुकेपछि मात्रै है, यो हतार नगर्नु भनेर भन्दै हुनुहुन्थ्यो
अब अझै मजाले सुक्छ, त्यो सुकेको चाहिँ पक्का राम्रो बिउ हुन्छ क्या फेरि।
है। यो त पछि ठुलो साग हुन्छ होला यो त, यो घरभन्दा नि ठुलो भयो नि यो बोट त।
रायोको
रायोको बिउ त
यो कति हर्के हुन्छ नेपालबाट रायोको साग ल्याउनुमा।
यसको डाँठलाहरू खान मिठो हुन्छ भनेर रोप्नु भएको रहेछ। म चाहिँ आफै झुकिएको के बा।
यहाँ ठुलो काँक्रा छ, अहिले म टिप्छु पक्का।
ठुलो काँक्रा छ
यी ठुलो थिएन काँक्रा पनि,
गोलभेडा त। अनि के हो, बोटै यत्रो छ अनि गोलभेडा फल्न लागिसकेको छ त। यो ऊ हुन्छ त, थाम्छ त यो बोटले।
के अरे
बोटै सानो छ अनि गोलभेडा फलिसकेछ, थाम्छ त।
अझ मेरो साइजको भनेर थाहा थिएन। यो टमाटरहरू सबै मेरो साइजको हो क्या। अनि त्यहाँनिर यति तरिका बढेनस् भन्नु पनि, अनि मालिकै यत्रो भएपछि बढेनस् भन्नु पनि नहुने।
ए है, माली जस्तो हुनुहुन्छ यहाँ उम्रिने फलहरू बोट बिरुवाहरू पनि त्यस्तै हुनुहुन्छ। थाम्दछ, किन नथाम्नु, थामिन्छ। यो सिबीहरू पनि लहरा लाग्दैछ है यतातिर। अरू त होइन, त्यो पियर्स र एप्पल चाहिँ कस्तो मजाले फलेको कि त्यो अझ हेर्दैछ होला। ए अलिकति सरेछ है दिदी,
सरेछ कता गएछ
अँ सरेछ अलिकति अगाडि, त्यही ऊभन्दा खाँदै पो छ हौ, के कोट्याउँदै पनि छ हौ त्यहाँ।
बिचरा, त्यो त्यहाँ घाम तापेको होला हौ, घाममा बसिरहेको मेरो चक्कुटै त्यहाँ छोडिरहेको छु, भाग्छ बिचरा
त्यहाँ कोट्याउँदैछ, त्यो माटोमा के कोट्याएको हो कि के गरेको त्यसले कोट्याउँदैछ बिचरा।
ज्ञान हुँदैन भनिन्छ, कति ज्ञान हुन्छ नि चराचुरुङ्गी।
कसरी हेर्छ उसले वहाँनिर, तर यसलाई थाहा छ कि, यसलाई थाहा होला है दिदी, हामीले चाहिँ केही गर्दैनौँ भनेर पनि है।
को हो तिमी भनेर हेरेको क्या। थाहा छ नि, तैपनि उसलाई मनुष्यसँग डर नै लाग्छ लाग्नु त।
त्यही त है,
हेर्छ क्या झन् टुक्क हेरिरहेको छ, हेर न कस्तो आँखा कति राम्रो आँखा
कस्तो ज्ञानी भएको छ ऊ। माटो कोट्याउँदैछ हौ दिदी।
कोट्याउँदैछ। त्यहाँनिर कोड्याउलाहरू हुन्छ नि,
माटो कोट्याउँदैछ त्यहाँनिर
कोड्याउलाहरू।
बिचरा।
आज त टेन्ट टाँगेर यहाँ बाहिर सुत्नु पर्ला जस्तो
आज चिसो छ दिदी, पानी छ के अरे, पानी पर्छ होला, नसोध्नु भयो हुन्छ।
मर्छ नि
पानी त छ।
पानीमा रमाइलो हुन्छ। आज हामी उता जानु भनेको होइन टिकटक बनाउनु चौरीतिर गएको भए कति राम्रो आउँथ्यो होला।
कता चौरीमा हावा यस्तो चलेछ
हावामा त कपाल पनि कान्छीको कपाल फिजालिएछ।
उडिजानलाई। दिदी पनि उता गीत गाउँदै हुनुहुन्छ क्या हो? साउन्ड पो आउँछ त पुरा ब्याकग्राउन्डमा।
गीत गाउनु भएको, गीत गाउँदैछ ब्याकग्राउन्ड ढोकाएको छेउबाट सुन्न।
गुनगुनाउँदै हुनुहुँदो रहेछ दिदी पनि भन्छु नि म।
रेखा र बाँकी मैले आज सबैलाई सेफिल्ड घुमाउनु लानु पर्यो भनेको मेरो कामले टेन्सन।
अब पछि
आज रमाइलो दिन थियो नि।
आज रमाइलो चाहिँ रमाइलो घाम।
अब त बिजीको बिजी हुन्छु म के। अब चाहिँ 7 हप्ता चाहिँ कन्टिन्यू काम गर्ने,
7 हप्तै 7 दिन डेज।
7 weeks, 7 weeks क्या काम गर्छु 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 होइन।
हजुर
किन गर्छु थाहा छ?
भन्नु न।
त्यो नखिच है। किन गर्छु भने यसपालि भेनाको बर्थडेमा बिग सरप्राइज क्या।
ओ my God, हो र?
7 weeks काम गर्छु म यसलाई।
कहिले भेनाको साँच्ची?
भदौ कहिले हो कि, तर म चाहिँ 7 weeks काम गरेर
ओके, अलराइट। चल्दैछ त्यो? कोट्याउँदै होला के, त्यहाँ के छ कि उसलाई त्यहाँ खानेकुरा, त्यही भएर कोट्याउँदै होला।
बच्चा बच्चा बेबी बच्चा, केही गर्दिनँ म तिमीलाई, तिमी मेरो
बिस्तारै सबैले पो चिन्ता गर्छ त दिदी, भेना मा बाबा कहाँ गएछ कालीचरी, के गर्दैछ भनेर सबैले चिन्ता।
कसलाई ऊ त एज अ हाम्रो मेम्बर जस्तै भइरहेको छ क्या।
कहाँ गएछ, बाबा पनि आउनुहुन्छ, खोइ कालो चरी कहाँ गएछ?
मेरो लुगा आज देखेर मान्छे आउँछ।
होइन राम्रो है, सुहाएको छ, राम्रो देखाएको छ कम्बिनेसन।
ए
हो यो हो नि त,
कम्मरैमा पटुकी कसे मुसु मुसु हाँसे बसेकी रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा नि यस्तै हो मन पर्यो नि ओठा, मान्छे नि राम्रै हो मन पर्यो नि ओठा, हरैमा पटुकी कसेर मुसु मुसु हाँसेर बसेकी रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, मान्छे नि राम्रै हो मन पर्यो नि ओठा।
दामी है। राम्रै हो मन परे नि ओठा वा दामी।
यता चाहिँ के को गीत आउँदै थियो अरे?
खै गुनगुनाउँदै हुनुहुन्थ्यो, के गीत हो, आफ्नै गीत हो भन्दै हुनुहुन्थ्यो।
आफ्नै गीत।
आफ्नै गीत हो नि।
आफ्नै छ आनी बानी आफ्नै छ।
यताको फुलहरू पनि फुल्दैछ, अब त बिस्तारै ओइलिन्छ होला नि दिदी,
यो फुल मरेर पो चिन्ता लागिरहेको छ मलाई। किन यति साह्रो मरिगयो क्या यो फुल?
अब त बिस्तारै खोइ म त बच्चा भनेर गोटा भन्नुभएको रहेछ, बच्चा कत्रो भएछ।
अबे गोटा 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 भएछ त्यहाँ,
मलाई त मनपर्छ फर्सी, I like फर्सी, I love फर्सी।
गोटा भएछ है, गोटा भएछ।
अझ फर्सीको मुन्टा झन् धेरै मनपर्छ। साँच्ची गट्टा त
गोटा कति मेनी, कति मेनी, कति many?
मेनी मेनी Many many गट्टा। ओ यहाँ
1 here, 2 here, 3 here,
1 is here, 2 3 3 रहेछ नि त।
too many गोटा। फोर हुँदो रहेछ। ऊ त्यहाँ ऊ यसरी पो देखाउनु पर्छ अरे।
ए उता पनि 4 5 नै रहेछ।
त्यो चाहिँ राम्रो खालको, सेतो
5 4 नै रहेछ नि त।
कस्तो राम्रो गोरा फर्सी,
आम्मै हो त नि। ए अँ
कति राम्रो नि। ऊ यहाँ सानो
त्यहाँ पनि रहेछ नि, त्यहाँ पनि रहेछ नि त।
तिमीलाई यसरी देखाऊ है,
ए यसरी
यसरी गरेर कुयो भन्दाखेरि तिम्रो
यसरी यसरी देखाउनु पर्ने रे साथीहरू, यसरी
यसरी यसरी देखाएर केही भयो भने त तिम्रो फेरि
यसरी देखाउनु पर्ने रे साथीहरू। यहाँ यस्तो आमै नि
कत्रो भयो होला नि बिटरुट। फलेको कत्रो बिटरुट।
ठुलो भएको दिदी।
लु बिटरुट हेर्न आउनु यहाँ, नपत्याए आउनु।
खै हामी त कहाँ यो त
ए Look at that.
Oh my God, हो नि कत्रो ठुलो भएछ
ऊ आमामा, म त बोट मात्रै होला भनेको त फलेछ हौ।
यो त। फल्ने रहेछ नि मजाले, तर थोरै लाउनु भएछ यति मात्रै।
यसको पात चाहिँ खानु हुँदैन होला।
फल्न त मजाले फल्ने रहेछ।
अब यो कस्तो नुनिलो पो हुँदो रहेछ यसको पात त। खान्छ भनेको ल।
सल्टी खुलुत्तै निल्छ कि भनेको त चपायो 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 चपायो
अहो कति नुनिलो नुन लागेको जस्तै हुँदो रहेछ।
हो। एक्सप्रेसन। आलु है, आलु पनि हेर्ने रे, आलु पनि हेरौँ न।
आलु हेर्नु न, अबै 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 आलु आलु मार्छ मार्छ।
आमा आलु त कत्रो ठुलो भएको आलु
यो आलु आलु यो खालको आलु हो क्या साथीहरूलाई देखाउ त।
ठुलो भएछ। अँ यो ऊ नि पर्पल कलरको आलु।
पर्पल क्या पर्पल, कोतारिम दुख्छ होला बिचरा।
नखोजाउनु न अहिले हुन्छ, नगर्नु अहिले। अझै अझै ऊ हुन्छ कि यो अझै ठुलो हुन्छ होला हौ।
मा यस्तो खालको आलु हो क्या, मार्छ नि मार्छ। कि मलाई लाउने बेलामा लाइस, मैले त्यहाँनिर खन्दैछस् भनेर।
ऊ त्यो परतिर अझ कति होला त, तर ठुलो त यहीँ होला
शोभा आन्टीको त्यो चाहिँ उता आन्टीको हो क्या, त्यो चाहिँ 5-6 बोट रोकेर बाटो फालिरहेको भने के गर्नु बिचरा।
हो नि।
आन्टीले त्यत्रो कहाँ खाइसक्नुहुन्छ, हाम्रै जति छ उता उतै है,
यसरी यसरी गाली गर्नु होला।
हाम्रो जति नै छ त आन्टीको पनि बराबर छ त।
हजुर अझ धेरै पनि होला हौ।
अब यो धेरै र 3 दिन घाम लाग्यो भने चाहिँ यो धनियाँ पनि पाक्ने रहेछ हौ सबै।
धनियाँ नि पाक्छ अब।
तर यस्तो मजाले फल्ने रहेछ हौ धनियाँ, म त छक्क पऱ्यो
धनियाँ चाहिँ राम्रो हुने रहेछ।
होइन। मैले यताउति फलेको त देखेको कि, तर यति धेरै धनियाँ भएर यसरी लतरम लतरम्मै फलेको चाहिँ नदेखेको कि, लतरम्मै फल्दो रहेछ यस्तो, कति राम्रो नि।
लतरम्मै लतरम्मै फलेको धनियाँ हो नि,
आमामा यसको त बिर्ना कति हो, बिउ त कति हुन्छ नि अब।
धेरै हुन्छ नि।
आमामा
कम्ती छ त यहाँ, थुप्रो छ।
दामी।
यहाँ अझ रेडी अवस्थामा पनि हुनुहुन्छ। यो चाहिँ ऊ अचार खानालाई ठिक्क हुँदै हुनुहुन्छ। अब 2-3 दिन,
माले अनि छनौट छनौटको लाउनु भएको छ नि
2-3 दिनमा अब यो पनि
उम्मेदवारहरू, नेता नेता छाने जत्तिकै गर्नुहुन्छ मान्छे।
रेडी अवस्थामा हुनुहुन्छ।
एउटा हुन्छ सकिन्छ, फेरि अर्को लाउनुहुन्छ, फेरि अर्को।
यो मकै चाहिँ के हो म त त्यही बुझ्न सकिनँ है।
कति राम्रो यो त जम्ती जस्तो बसिरहेछ।
कस्तो आनन्दले रोप्नु भयो कि, तर यो ऊ होला फल्ला
कुन त के भएको यो बिरुवाहरू,
टुनी हेर्ने नजिक, तर राम्रो चाहिँ राम्रो भएको छ।
कति मजाले त्यो टुकु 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 बनाएर रोप्नुभयो क्या फेरि आन्टीले।
साइज पनि मिलेर के कस्तो मजाले।
आन्टीको चाहिँ हेर्नु
मार्नु होला है, मार्नु होला आन्टीको फेरि।
आमा म यो त खन्ने खालकै छैन, यसो सम्म गम्म पो छ।
के अरे
धेर रोप्नु भएछ क्या आन्टीले बाक्लो।
ऊ थुप्रो, अलिक बाक्लो पनि भएको होला है। यहाँ पनि पियर छ तर हाइट साँच्चै खानु है, खानु है।
यहाँ हेर, खाइदिउँ खाइदिउँ।
अब यो हाइट आया
यो अर्कै खालको नि, तिखे न तिखे खालको हौ यो त। के भएको चिल्लो न चिल्लो, हाम्रो जस्तो छैन क्या।
चिल्लो छ, रातो रातो पनि भइसकेको छ हौ। खाने उमेर भएको जस्तो छ यसको त, खाने उमेर भइसक्यो जस्तो छ यसको त।
ग्यान्टेहरू हो क्या यिनीहरू, उम्रिँदैको बाउन्डेहरू।
यत्रो यत्रो यत्रो
हाम्रो चौरी के गर्दैछ देखा त्यतै पार्छ।
यहाँ पो छ त मेन। यो कहिले फल्ने हो?
कहिले फल्ने हो, फलेर खाउँला भन्दै थियो दाजुले, कहिले फल्छ यो
म त मलाई पनि साह्रो मनपर्छ यो त रुख टमाटर त।
हेर्नु पर्ने छ कस्तो फल्छ भनेर। तर योपल्ट फल्दैन होला यो, अब फल्ने भए यति बेला फलिसक्नु पर्ने होला बोट बिरुवाहरू।
योपल्ट फल्न होला बा दिदी, अब नेक्स्ट टाइम, नेक्स्ट। अब त यसको पनि सिजन गयो होला।
फुल त खसिदियो माला भनेर एउटा चन्ना चन्ना बनाएर खानु। यो यति राम्रो स्याहार्नु भयो गर्नुभयो।
अब त डेट पनि जान लाग्यो यसको पनि बिचरा है।
कति छिटो मऱ्यो क्या घामले कि के हो, फुल्नु पर्ने अझै।
होइन, यसको उमेर पनि भएको होला नि दिदी, पानी त बिचरा।
होइन खासै धेरै त फुलेन त अनि
यो भए यो पनि डेट एक्सपायर।
अडिएन।
यहाँ पनि रहेछ, तर यहाँ चाहिँ अलिक के हो।
यहीँको सिमी चाहिँ टिप्नु भएको होला मैले।
हजुर, यतैको रहेछ क्यारे।
छिपी जाने खालको सिमी हो क्या त्यो टिप्नु। अनि यसपालि रोज किन नअडेको हेर न, सबै मरि पो गएछ त्यहाँ।
त्यही त, रोज पनि कति छिटो गएको के,
यसपालि हावा त्यस्तो घाम
हावा पनि धेरै भएर होला नि यसको त, हावाले गर्दा पनि होला। यो के हो फेरि यसको यो अबै यस्तो पनि निस्किँदो रहेछ। What is this? I don't know. Oh my god, यस्तो पनि हुन्छ गुलाबको फुलमा। Is it seed? I don't know.
चिसो गर्मीमा खाइन्छ।
What is this?
यसको सिड हो,
है, रोजको सिड जस्तो छ नि है।
त्यहाँबाट फल्दैन त्यो, फुल्दैन।
हावा चाहिँ बेसरी चलिरहेछ यहाँ, बेसरी हावा चाहिँ।
कुर्सी ल्याइदिएन भनेर कम्प्लाइन छ बाबाको।
यहाँ पनि सिबी चाहिँ फलिहालेको छैन, अब बेला चाहिँ हुँदैछ। यहाँ पनि
पर बसेछ घाममा नगएर।
बस्दैछ
त्यसको कति गएर बसेछ
बिचरा, कहाँ जान्छ त्यसरी, छोडेर जाँदैन कि, काहीँ न काहीँ लुकेर बसेकै हुन्छ कि।
कस्तो के यसलाई पक्रेर बोलाउनु पाए त हुन्थ्यो होला।
बुझ्थ्यो होला है हाम्रो भाषाहरू।
रुपीले बोल्छ नि त्यस्तो।
आऊ भनेपछि त आउँथ्यो पनि होला।
यो लाइटहरू के साह्रो छ।
कहाँ झारमा बसिरहेको होला बिचरा। यो त साँच्ची कस्तो बिग्रेछ नि, के भएछ यसलाई, रोग लागेछ क्यारे बिचरा।
के चाहिँ त्यो चाहिँ साँच्चै के भएको थियो नि?
रोग लागे जस्तो छ। त्यो त उखेलेको हो कि चुटेको हो दिदी?
के चाहिँ चुटाइदिएको यो यहाँ काट्नु मिल्दैन नि त मेसिनले।
घाँस चुट्याएको नि, उखेल्यो भने त फेरि। अस्ति माले यहाँ सबै उ गर्नुभयो, फेरि अहिले त पानी पनि टाइम टाइममा परिरह, त्यही भएर पनि।
अस्ति त मरिसकेको थियो नि त्यो।
खै त काँक्रो उ गर्नु न, काँक्रो टिपौँ हेरौँ न, मैले त देखेको पनि छैन।
ए काँक्रा टिप्नुपर्ने छ आज। ए सुन है जनता हो, आज काहीँ नभएको ठुलो न ठुलो काँक्रा टिप्दैछु म। यो कसैले पनि मलाई गाली नगर्नु, यो काँक्रा खानुलाई दुई घरको मान्छे भेला हुनु होला।
ड्याङ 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 ड्याङ
टिप्दै काट्नु नि यो काँक्रा।
ड्याङ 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 ड्याङ। राम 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 राम। खै
दुई घरले खाने काँक्रा टिपे आज। आम्मामामा, त्यो पनि पीडित काँक्रा क्या, पीडित हौ, के साह्रो पीडित यो।
के भयो यसलाई, के नपुग्यो यसलाई?
आम्मामामा
राम राम। तर अर्ग्यानिक त अर्ग्यानिक हो नि त, अनि केही नमिसाएको।
आम्मामामा, कति ठुलो काँक्रा फलेको हेर्नु साथीहरू।
अन्त
आम्मामामा, बोक्नै सकिनँ मैले यो काँक्रा।
बोक्न सक्नु भएन है साथीहरू, भारी। आमामा
यो के भएको यो फेरि खटिरै खटिरा दादुरा आएछ बर्खा मासमा। भाइरल रोग क्या, दादुराले खत्तम बनाएछ। हेर्नु न सबै यसो सेतो पो छ, के भएको?
फेरि आएर
दादुराको खोप लगाइदिएको भए हुन्थ्यो, नलाइदिएर के भएको यति साह्रो? यो खानु मिल्ला कि नमिल्ला है?
मिल्छ मिल्छ, किन नमिल्नु।
यो
यसलाई तिखारेर यसको लागि सबै यसको छाला निकालेर
उपहार लिया
तिखारेर।
दादुराको सुईहरू लगाइदिनु अब चाहिँ। आम्मामा, अरू पनि फल्दैछ सबै यस्तो क्या। यो पनि फेरि दुई घरले बाँडेर खाऊ अरे अस्ति उहाँले, घरमा फलेको दुई घरले बाँडेर खाऊ अरे।
अँ त हो त नि,
चान्नै चान। अब यसलाई सिरा बनाउँछु ल।
हुन्छ।
यसलाई म खौरेर चिन्डे बनाएर यो प्लेट लिएर त्यहाँनिर ल्याउँछु म प्लेट, अनि यो खौरेर खानुपर्छ।
ल ओके छ,
दुई घरले
ओके छ। यसलाई अब धोइ पखाली गर्नुहुन्छ अरे दिदीले है।
थोरै हो।
रेडी नै पो भइसक्नु भएछ त।
अब यसलाई अनि बाँडेर खानुपर्छ भन्दै त्यो अस्ति नै माले दुई घरले बाँडेर खाऊ है।
यो त पक्का त्यो तराईतिर काँक्रा काँक्रा भन्नेहरूले त्यति खाइरहेको त्यस्तै देखियो त।
यो अहिले के भन्छ, यो गर्मी महिनामा बाटोमा यातायात गर्दाखेरि यस्तै खालको काँक्राहरू दिन्छ नि साँच्चै इटरीतिर।
काँक्राहरू अनि काटेर नुनहरू खुर्सानीहरू पिसेर
ल है हजुरहरू साँची हुनुहुन्छ, मैले काटेँ है यो। ल
भित्र त दामी रहेछ त। एउटा एउटा आमामामा अलि अलि ठुलो भयो त्यो।
ठुल्ठुलो भयो
अलि ठुलो भयो, अलि अलि अझै अलिकति सानो भएको चाहिँ ठिक्क हुन्थ्यो। तर यो राम्रो नि त, जत्रो भए पनि बाँडीचुडी खानुपर्छ अनि सबैलाई पुग्नु पर्यो त।
बाँडी चुरी फेरि लु। अनि मान्छे केटी मान्छे भएर भान्सै गर्नु जान्नु भने केही हो नि।
हो नि।
अब जति एउटा खायो भने भो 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 भन्छन् मान्छेले गरेन। अनि त्यो बाँड्दै लैजाऊ न, एउटा टिपेपछि औ मैले खाइसकेँ भन्छन् क्या, खालिरह भन्छ भने। त्यही भएर भान्से हुनु त काइदा पर्छ है। सानो सानो बनाएपछि उब्रिन्छ नि आफूले क्वाप क्या, फेरि खानुपर्छ। मेरो लट्टे छ, लट्टे छ, गर्मी छ, जाडो अब जाडोमा पनि जाडो भन्छ मान्छे त, बैमानी त बैमानी हो क्या होइन, जाडोमा पनि जाडो।
हो,
यस्तो त्यो जाली भएको चाहिँ कहाँ गएछ भाइ?
जालीभित्र होला पक्न।
छैन।
यो चाहिँ भेटियो।
यो पनि फेरि कतिलाई चाहिँ फ्ल्यात्त पकेको मनपर्छ, कतिलाई चाहिँ फेरि मन पर्दैन है। मलाई चाहिँ फेरि यो चाहिँ फ्ल्यात्त पाकेको मनपर्छ नि, लट्टे फेरि के भयो,
के चाहिँ यो त्यो सुक्खा त्यो ड्राई भातसँग है मिठो हुन्छ नि।
फलात्त परेको मनपर्छ। कतिलाई चाहिँ फेरि फलात्त मन नपर्ने क्या, दिनेशहरूलाई चाहिँ मन नपर्दैन नि फेरि। मलाई चाहिँ फेरि मनपर्छ है फलात्त बनाएको, अनि खोर्सानी अझ सुकेको खोर्सानी पड्काएको होइन,
सुकेको खुर्सानी पड्काएको मिठो हुन्छ नि।
अनि सुकेको खोर्सानी अनि लसुन होइन मेथी लगाएको मनपर्छ। यो भएपछि त मलाई त ऊ पनि चाहिँदैन, दाल मासु 84 व्यञ्जन भयो भने मैले त यही चुज गर्ने हो, यस्तो मनपर्छ क्या, कुरै साधी छैन। यो त आमामा आमामा यत्रो यत्रो बोट पनि कति जगेर्ना गरेर बिउ भएको पो त यो त, कति जतन गरेर राखेको मैले पोहोर पनि यसको बिउ। यस्तो मनपर्छ क्या, बेसरी मनपर्छ,
लट्टे साग त फेरि स्वास्थ्यको लागि पनि राम्रो हो नि त होइन?
यस्तो मनपर्छ। स्वास्थ्यको लागि हानिकारकै भयो भने खान्छु म त यो त, यस्तो मिठो लाग्छ अनि के गर्नु, कति क्या कति पनि।
हुन्न।
यो गरेपछि चट्टसँगले म के खान्छु थाहा छ?
भन्नु न।
चिसो कफी खान्छु।
वाउ,
अब यति सकियो है, अब यति मेरो काम सकियो। काँक्रा पनि काटेँ, यो काँक्रा अब यहाँ काँक्रा
काँक्रा चाहिँ अनि यसो भाग चाहिँ दिइहाल्नु भयो भने।
काँक्रा खानु। अब चाहिँ म मेरो कफी लिएर आउँछु है।
काँक्रा त यस्तो छ है साथीहरू।
तिमी खानु चिसो कफी?
नो दिदी, thank you. म काँक्रा चाहिँ खाएँ है, मेरो भाग लिएँ ल, मेरो भाग लिएँ है यहाँनिर।
एउटा भन्दा पाउँदैन।
यो चाहिँ हाम्रो घरको कालीचरी हो के, बिचरा यसको खुट्टा अपाङ्ग छ के, अनि तर यहीँ हाम्रै घर वरिपरि बस्छ।
चाहिँ बिचरा अब राखेर त्यति चारो दिनु आउँछ होला कि। कुखुरा मात्रै होइन, कुखुरा पनि छैन।
ऊ छ त्यो ढाडमा टोके जस्तो छ नि दिदी,
फेरि अर्कोले टोकिदिएछ क्या हो, रातो भइरहेछ।
बिचरा कति केयर कति ख्याल आउँछ कि यसको, बा के भयो यो कहाँ गएछ। अस्ति 2 दिन हराएको हामी सबजना टेन्सन के।
कहाँ गयो होला, केले खाएछ, बिरालोले पो खाएछ भन्दै।
अनि
तर धन्न बिरालोले चाहिँ यता हुँदै आउँछ राति र पनि नखाएको खानु चाहिँ।
बा उडी जाँदो हो कता माथि बस्दो हो कि त्यहीँ बसिरहेछ कि। हेर्नु न त्यहाँनिर कस्तो राम्रोसँग चमाखो भएर हेर्दैछ पो त। ल उड्ने भएछ यो पनि। लु लु चराहरू उडेकै राम्रो हुन्छ बिचरा, राम्रोसँग उड्नु। अब उड्यो है उड्यो, आमामामा उता गयो।
माकुरीले कति धेरै गुण लागेछ।
के हो त्यो हातको चाहिँ? के खान लाउनु भएको?
ओइ यो चाहिँ ऊ जस्तो बनाएको क्या मैले, बबल टी जस्तो।
अस्ति उता लन्डनमा खाएको जस्तो दिदी है, कस्तो मिठो खायो नि त्यतिखेर साँच्ची त्यो त।
खाने भए खाऊ, यस्तै छ कस्तो मिठो आइसहरू लगाएर।
नै भयो दिदी, हवस् thank you.
तर हेर्दा त कस्तो अल्कोहल जस्तो देख्छ होला।
छैन छैन, साथीहरू चाहिँ झुक्किनु होला नि फेरि, ओहो दिउँसै लिइरहेको छ भन्नु होला फेरि।
बबल टी हो कस्तो मिठो आइस लगाएर।
बाबु कहाँ, बाबु त जिम जानुभएको होला, बाबुले चाहिँ बरु खानुहुन्थ्यो होला नत्र।
आज यहाँ अस्ति मच्छरले टोकेको
अस्ति कान्छालाई पनि त्यसरी टोकेछ, रातो बनाइरहेको छ हौ।
घाउ हुने क्या यहाँको त फेरि टोकेपछि। दुःख पाएको चराले
है कसरी उडी गयो बिचरा,
नउडेर पनि
बस्यो हुन्थ्यो नि आनन्द ज्ञानी भएर।
आज त तर किन हो त्यति साह्रो हावा पनि छ भनेको?
भोलि फेरि पानी पर्नु होला नि दिदी। अघि त बिहान पानी पर्दै थियो, आज मौसम चाहिँ कस्तो छ कुनि, वेदर पानी लेखिरहेको छ। पानी अब छैन, अब भोलि होला। ए भोलि पनि छैन पानी त, छैन छैन। ए भोलि थर्सडे है, थर्सडे भोलि पनि छैन पानी। धुम्म चाहिँ हुने रहेछ फ्राइडे चाहिँ, धुम्म फ्राइडे चाहिँ,
के हुने रहेछ भोलि फ्राइडे होइन?
पर्सि फ्राइडे चाहिँ। थर्सडे त ठिक छ, घामै छ भोलि पनि, थर्सडे घामै छ।
अब त दिन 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 अलिक छोटो छोटो पनि हुँदै गएको,
अँ है, अलि अँध्यारो छिटो हुने नि,
अलिक अँधेरो पनि, अनि अब अलिअलि चिसो आउँदै जान्छ क्या। धेरै भनेको अब एक महिना त्यहाँदेखि हिजो अस्तिको जस्तो पिकमा पुगेको गर्मी चाहिँ हुँदैन अब।
अस्तिको त टु मच नि। औ my God.
कस्तो के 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 पो खानु मन लाग्ने।
अब माम खानुपर्छ नि एकछिनमा
माम त खानु मन पो लाग्दैन हौ, के भएको के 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 खाने मन लाग्छ।
है। मलाई त्यस्तै भएछ, म आज त्यही दिउँसो मलाई खान मन नलागेर म नखाएर बसिरहेको। 21 डिग्री छ अहिले।
के के सम्झिँदाखेरि त रुखको बोक्राको लुगा लगाउँछ भन्ने पढी हिँडेको, रुखको बोक्राको लुगा लगाएर कराउँदैन।
ऊ माथि गएर कराउँदैछ जस्तो छ ऊ। अँ ऊ साथीहरूसँग हल्ला गर्दैछ जस्तो छ,
हेलो हेलो बेबीहरू,
हल्ला ऊ हल्ला गर्दैछ, चल्दैछ। त्यही खोज्न गएको होला त्यो,
त्यो के के गफ गर्दैछ क्या तिनीहरू, बुझिँदैन
साथी खोज्न गएको नि बिचरा एक्लै उसलाई।
के भनेको होला त।
तर त्यसले यो एरिया चाहिँ छोड्दैन कि बिचरा, जहाँ भए पनि आउँछ है, यतै बस्छ।
अकाङ्गोले अन्त नि अघि त यहाँ बसेर खाँदै थियो हिजो त।
अँ अस्ति हामी त ला ऊ झन् माले ला त्यसलाई बन्डारे बिरालोले खाए जस्तो छ, मुसाले खाए जस्तो छ भन्नुहुन्छ, बाबा पनि त्यही भन्नुहुन्छ है, बिचरा यस्तो भएछ मात्र भनेर कुरा गरेको त ऊ यहाँनिर आएर पो बसिरहेको रहेछ भाइ।
बिचराहरू त्यो त गमलामा त एकजना साथीले ल्याइदिएको त्यो गमलाको प्लान्ट पनि सर्लक्क
त्यस्तो कस्तो मजाले भएछ है त्यो, दुइटै कस्तो राम्रो भएछ।
सर्लक्क जागेछ क्या।
अझ त्यसको बच्चाहरू पनि भएछ।
कति बिचरा क्या, कति स्वभावको छ भने त पुरै गमलामै लगाइदिएर, नत्र त उसले ल्याएर प्लास्टिकमा फुत्रुक्क ल्याइदिन्थ्यो है।
अनि
उसकै गमलामा लगाइदिई ओरी कस्तो मजाले बनाएर ल्याइदिएछ क्या बिचराले।
त्यो बच्चाहरूलाई सार्दा हुन्छ नि यतातिर मजाले सर्छ त। तर त्यसले अलि ठुलो भयो भने झाङ बनाउँछ कि दिदी है, अलि झाङ
तर झ्याङ नै राम्रो क्या यहाँ त, किनभने यो रोपेको ठाउँमा जग्गाहरू जहिले चिसो अनि मलिलो बनाइराख्छ क्या। त्यो भएर
अलि यसो ठाउँ हेरेर त्यसलाई उतातिरै राख्दा हुन्छ होला।
यहाँ त जापानिज एकसर यसपालि खासै बढेन हौ, के भएको
के छ नि दिदी?
यो जापानिज एक्सर भन्छ क्या, त्यो रङ्गिन पात भएको।
ए अँ, हामी अस्ति उता गार्डनमा हेरेको नि त्यो रुख।
र गार्डनको जस्तै चाहिँ ल्याउनु खोजेको मैले, त्यही चाहिँ छैन क्या।
हजुर।
अनि त्यो अलिक मजाले बनाएकोहरू 1000 1200 छ।
आम्मो, कति महँगो त त्यो।
कति महँगो छ क्या।
तर यो बढ्छ होला एकदम, तर एकदम बिस्तार।
यो चाहिँ एकदम महँगो हुँदैछ क्या, यो चाहिँ खै किन हो, तर बढ्नु पनि छिटो भत्तै चाहिँ नबढ्ने क्या, ढिलो बढ्ने।
चेरी पनि फल्न त फल्यो है, स्वाद पनि पाइएन। कसै कसैले दुइटै पनि दुइटै खाइदिनु भयो।
दुइटै खाइदियो,
आया। ठिकै छ, घरकै सदस्यले खाइयो।
बाँडेर खानु भएको जस्तो। जहिले पनि यहाँ के के फलेको छ भने बाँड्नुहुन्छ क्या त साँच्चै बाबाले। यत्रो यत्रोहरू क्या पाकेको छ भने त्यही चिरा बनाउनुहुन्छ। यत्रो यत्रो हाँगामा पनि बस्छ क्या त्यो भँगेरा के त।
दिदीलाई पनि नेचर चाहिँ लभ मनपर्छ कि, नेचर लभर नै हो, आनन्द लिँदै हुनुहुन्छ प्रकृतिलाई हेर्दै।
अस्ति त घामले आमामा त्यो यतापट्टिको स्टोरको बारमा बसेछ भँगेरा, उसको पखेटा झारेर यस्तो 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 भएको आमामा लु ढल्यो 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 भन्नुहुँदै थियो भेनाले, यस्तो पुक्लुक पुक्लुक ढल्छ अरे नि त।
यो गर्मीले बिचरा
अनि यसो गरेको उसको पखेटै झारिराखेको थियो क्या।
उनीहरूको झन् कपाललाई त्यो फिदर मात्र हुन्छ नि त, त्यसले गर्दा कम्ती गर्मी हुँदो तिनीहरूलाई झन्। आम्मामामा,
आफ्नो चाहिँ यस्तो यो मसिनो बुर्र परेको कपाल आएर एउटा यस्तो हेयरपिन किन्नु पऱ्यो हौ, अब यस्तो किन्नु पऱ्यो क्या यस्तो।
बेबी होला नि त्यो, बेबी हेयर।
कहिले त काटिदिउँ जस्तो पनि लाग्छ, यस्तो कपाल झ्याउ लाग्ने, त्यस्तो सिल्की कपाल यस्तो भइसक्यो। अनि
कराउँदै पो छ त हौ।
हिजो त त्यो मुडुले चराले यहाँनिर आमा थोरै खाँदै थिएन, बिस्किट हो कि के, त्यो ब्रेड हो कि के थियो नि त्यहाँ,
ब्रेड राखिदिनु भएको थियो नि माले।
कति खाएन।
आमामामामा, के हो यो accident?
What is this?
Ram Ram Ram, accident है accident.
No. What happened? I hate this weather.
ल यहाँनिर सानो सानोतिनो त एक्सिडेन्टै भयो यहाँनिर।
कति साह्रो गुन्द्रीले त यहाँनिर पो हान्यो।
ओ my God,
यसले मेरो इङ्ग्लिस बुझेन क्या, यो वेदरले मेरो इङ्ग्लिसै बुझेन। यहाँ बस,
सानोतिनो यो।
Sit down. कति साह्रो गुन्द्रीको छेउले नै हानिदियो मलाई।
राइट,
कति बजेको हो अब?
6:30।
6:30 भयो।
यस,